सन् 1975मा भौतिकशास्त्री ब्राइस डेभिडले एउटा यस्तो शोधपत्र प्रकाशित गरे जसले दुईवटा एकदमै फरक कुराहरू, क्वान्टम सिद्धान्त र गुरुत्वाकर्षणलाई एकै ठाउँमा ल्यायो। अनि जब यी दुईलाई मिलाइयो नि, यस्ता यस्ता अनौठा कुराहरू देखिए कि वाओ! ल आउनुहोस्, त्यही अनौठो संसारमा डुबुल्की मारौँ जहाँ वास्तविकताका नियमहरू हामीले सोचेको भन्दा कता हो कता अनौठा छन्।
ल सुरु गरौँ एउटा एकदमै आधारभूत प्रश्नबाट, तर यो प्रश्नले हाम्रो वास्तविकताको बुझाइलाई नै हल्लाइदिन्छ। प्रश्न हो, के हामीले खाली ठाउँ भनेर चिन्ने स्पेस साँच्चै खाली छ त?
अब यो प्रश्नको जवाफ खोज्न हामीले आधुनिक भौतिकशास्त्रका दुई महारथीहरूलाई हेर्नुपर्छ। जब यी दुई एक अर्कासँग ठोक्किन्छन्, के हुन्छ त? पहिले त्यही बुझौँ है त।
एकातिर छ सामान्य सापेक्षता, जसले तारा, आकाशगंगा जस्ता एकदमै ठूला ठूला कुराहरूलाई वर्णन गर्छ। अर्कोतिर छ क्वान्टम क्षेत्र सिद्धान्त, जसले एकदमै साना सूक्ष्म कणहरूको दुनियाँलाई चलाउँछ। रमाइलो कुरा के हो भने यी दुवै सिद्धान्तहरू आफ्नो क्षेत्रमा अचम्मैसँग सफल छन्। तर जब ब्ल्याक होल जस्तो ठाउँमा आइपुग्छौँ नि, जहाँ यी दुवै नियम एकैसाथ लाग्नुपर्ने हुन्छ, हो, त्यहीबाट सुरु हुन्छ असली समस्या।
क्वान्टम सिद्धान्तले के भन्छ भने खाली ठाउँ भन्ने कुरा नै हुँदैन। त्यो त वास्तवमा एउटा क्वान्टम भ्याक्युम हो। सोच्नुहोस् त, भर्चुअल कणहरूको एउटा उम्लिरहेको समुद्र जो एकैछिनमा अस्तित्वमा आउँछन् र फेरि बिलाएर जान्छन्। मतलब यो शून्य होइन, बरु ऊर्जा र सम्भावनाले भरिपूर्ण एउटा मैदान हो।
तर प्रश्न उठ्छ, यो भर्चुअल कणहरूको उम्लिरहेको समुद्रको कुनै वास्तविक देखिने असर पनि छ त? जवाफ हो छ। ल, अब त्यसकै पहिलो ठोस प्रमाणतिर लागौं।
हो, यही हो क्यासिमिर प्रभाव। कल्पना गर्नुहोस् है, एउटा पर्फेक्ट भ्याक्युममा दुईवटा चार्ज नभएका समानान्तर प्लेटहरू नजिकै राखिएको छ। सिद्धान्तले के भन्छ भने ती प्लेटहरू एकअर्कातिर तानिन्छन्। तर कसरी, केले तानिरहेको छ त?
यो बुझ्न एउटा सजिलो तरिका छ। मानौ त्यो भ्याक्युम भनेको छालै छाल भएको एउटा समुद्र हो। अब त्यो समुद्रमा दुईवटा जहाज नजिकै राख्नुभयो भने के हुन्छ? जहाजहरूको बीचको साँगुरो ठाउँमा ठूला छालहरू अटाउँदैनन्, होइन त? तर बाहिरपट्टि त सबै किसिमका छालहरू छन्। हो, त्यही बाहिरका छालहरूको प्रेसरले जहाजहरूलाई एकअर्कातिर धकेल्छ। क्वान्टम भ्याक्युममा राखिएका ती दुई प्लेटहरूमा पनि ठ्याक्कै यही हुन्छ।
अनि यहाँनिर कुरा साँच्चै अनौठो मोड लिन्छ। डेभिडले के भनेका छन् भने यसमा संलग्न ऊर्जाको घनत्व ऋणात्मक, मतलब नेगेटिभ हुन्छ। यो त हामीले चिनेको सामान्य पदार्थको ठिक उल्टो भयो नि। र यसले ब्ल्याक होलको भौतिकशास्त्रका नियमहरूमाथि नै ठूलो प्रश्न खडा गर्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो केवल कागजको सिद्धान्त मात्रै होइन, यो अनौठो बललाई ल्याबमा नापिएको छ, प्रमाणित गरिएको छ। भनेपछि खाली ठाउँको ऊर्जा वास्तविक रहेछ र यसले साँच्चै देख्न सकिने असर पार्दो रहेछ।
ल, स्थिर प्लेटहरूले त भ्याक्युमको शक्ति देखाइहाल्यो। तर सोच्नुहोस् त, यदि हामीले ती प्लेटहरूलाई तीव्र गतिमा दौडायौं भने के होला?
हो, यही प्रश्नले हामीलाई अर्को एउटा झनै अनौठो निष्कर्षतिर लैजान्छ।
र जवाफ साँच्चै आश्चर्यजनक छ। गतिले भ्याक्युमबाट वास्तविक कणहरू उत्पन्न गर्न सक्छ। क्वान्टम भ्याक्युममा तीव्र गतिमा केही कुरा हिँड्दा ती भर्चुअल कणहरूले ऊर्जा पाउँछन् र फुत्त वास्तविक कणहरूमा बदलिन्छन्। सोच्नुहोस् त, गतिले शून्यबाट पदार्थ सिर्जना गरिरहेको छ।
ल, अब यी सबै विचारहरूलाई परीक्षण गर्नका लागि हामी ब्रह्माण्डको सबैभन्दा चरम प्रयोगशालातिर लागौं। त्यो हो ब्ल्याक होल, जहाँ स्पेस टाइम सबैभन्दा बढी घुमाउरो हुन्छ।
हामीले ब्ल्याक होलको बारेमा के बुझेका छौं? यो एउटा यस्तो ठाउँ हो जहाँबाट केही पनि, प्रकाश समेत बाहिर निस्कन सक्दैन। यो त भयो पुरानो शास्त्रीय दृष्टिकोण।
तर जब स्टीफन हकिङले यसमा क्वान्टम मेकानिक्सको नियम लागू गरे नि, तब एउटा यस्तो क्रान्तिकारी र अचम्म लाग्दो तस्बिर देखा पर्यो जसले सबै कुरा बदल्यो।
हेर्नुहोस् है, ब्ल्याक होलको सिमाना, जसलाई इभेन्ट होराइजन भनिन्छ, त्यहाँ हाम्रो त्यही भर्चुअल कणको समुद्र उम्लिरहेको हुन्छ। अब कल्पना गर्नुहोस्, एउटा भर्चुअल कणको जोडी ठ्याक्कै त्यो सिमानामा बन्यो। दुर्भाग्यवश एउटा कण भित्र खस्यो, तर अर्को कण भाग्यमानी रहेछ, त्यो बाहिर उम्किन सफल भयो। अब त्यो उम्केको कण भर्चुअल रहँदैन, त्यो वास्तविक बन्छ। तर यसका लागि चाहिने ऊर्जा कहाँबाट आयो त? हो, त्यसले ब्ल्याक होलबाटै अलिकति ऊर्जा चोर्छ। हो, यही प्रक्रियाबाट निस्किने विकिरणलाई नै हकिङ रेडिएसन भनिन्छ।
यसको मतलब के भयो त?
ब्ल्याक होलहरू पुरै कालो हुँदैनन्, तिनीहरू मधुरो रूपमा चम्किन्छन्। तिनीहरूको आफ्नै एउटा तापक्रम हुन्छ, जसलाई हकिङ तापक्रम भनिन्छ। र सबभन्दा अनौठो कुरा के छ भने ब्ल्याक होल जति सानो भयो नि, त्यो उति नै तातो हुँदै जान्छ।
ल, अब हामीलाई के थाहा भयो भने ब्ल्याक होलहरू सधैँका लागि रहँदैनन्। त्यसो भए तिनीहरूको अन्त्य कस्तो हुन्छ त? आउनुहोस्, अब त्यो हेरौँ।
हकिङ रेडिएसनको सीधा असर के हो भने ब्ल्याक होलहरूले बिस्तारै आफ्नो ऊर्जा गुमाउँछन् र ऊर्जा गुमाउनु भनेको पिण्ड गुमाउनु हो। त्यसैले एकदमै लामो समय लगाएर तिनीहरू खुम्चिँदै खुम्चिँदै जान्छन् र अन्तमा पुरै वाष्पीकरण भएर बिलाउँछन्।
अब यो प्रक्रिया कति ढिलो हुन्छ भने नि, हाम्रो सूर्य जत्रो ब्ल्याक होललाई वाष्पीकरण हुन ब्रह्माण्डको अहिलेको उमेरभन्दा खरबौं खरब गुणा बढी समय लाग्छ। तर कुरा रोचक तब हुन्छ जब ब्ल्याक होल सानो हुन्छ। मानौ एउटा क्षुद्र ग्रह जत्रो ब्ल्याक होल छ भने त्यसको जीवनकाल लगभग ब्रह्माण्डको आयु जति नै हुन्छ र त्यसको अन्त्य शान्त हुँदैन। आफ्नो जीवनको अन्तिम 0.1 सेकेन्डमा त्यो लाखौं आणविक बम पड्किए बराबरको ऊर्जाका साथ विस्फोट हुन्छ।
यो सबै खोजले के गर्यो भने यसले ब्ल्याक होललाई भौतिकशास्त्रको एउटा एकदमै आधारभूत नियम थर्मोडाइनामिक्ससँग जोडिदियो। अब हामीलाई थाहा छ कि ब्ल्याक होलको तापक्रम हुन्छ, त्यसको एन्ट्रोपी हुन्छ र त्यसले पनि भौतिकशास्त्रका नियमहरू मान्छ। यसले ब्रह्माण्डको एउटा ठूलो रहस्यलाई समाधान गरिदिएको।
भनेपछि दुईवटा प्लेटहरू बीचको एउटा सानो बलबाट सुरु भएर वाष्पीकरण हुने ब्ल्याक होलसम्मको हाम्रो यो यात्राले एउटा कुरा स्पष्ट पार्छ। ज्यामिति, गुरुत्वाकर्षण र क्वान्टम भ्याक्युम बीच एउटा एकदमै गहिरो र आधारभूत सम्बन्ध छ र यही सम्बन्धले हाम्रो ब्रह्माण्डको वास्तविकतालाई आकार दिन्छ।
र अन्तमा एउटा सोचमग्न बनाउने प्रश्न। यदि ब्ल्याक होल जस्तो अनन्त र स्थायी मानिने कुरा पनि मर्न सक्छ भने हाम्रो ब्रह्माण्डका अरू कुन कुन अटल सत्यहरू होलान् जो केवल हाम्रो अर्को ठूलो खोजको प्रतीक्षामा बसिरहेका छन्?